कोनिचिवा मिनासान। आज चाहिँ हामी लेसन 12 को ग्रामर गर्न गइरहेका छौँ। ओके, दाई जिउनिखाको ग्रामर गर्न गइरहेका छौँ। तपाईहरुले चाहिँ लेसन 11 सम्मको भिडियोहरूबाट चाहिँ तपाईहरुले केही कुराहरू सिक्नुभयो होला भन्दै आज चाहिँ लेसन 12 को ग्रामर सुरु गर्न गइरहेको छु। लेसन 12 मा चाहिँ पहिलो टपिक छ तपाईको है, यसमा ध्यान दिनु होला। पहिलो टपिक छ तपाईको नाउन अनि दे छ, त्यसै गरी अर नोनाखा दे। अब यो नोनाखा दे भनेको चाहिँ कहिलेकाहीँ विशेष गरी चाहिँ दे नै युज हुन्छ हुनलाई है, तर कहिलेकाहीँ हामीलाई झुक्काउनको लागि चाहिँ नोनाखा है, नोनाखा दे पनि हुन्छ भनेर बुझ्नु पर्यो। अनि त्यसै गरी दारे आउँछ, अनि इचु आउँछ, अनि त्यसै गरी नानी अनि डोको, अनि त्यसपछि गा भइहाल्यो, अनि त्यसै गरी एक्जेक्टिभ अनि देश अथवा देशका है। अब यिनीहरू आयो भने अब प्रश्नमा यिनीहरू है दारे, इचु, नानी, डोको आयो भने चाहिँ देशका भइहाल्यो के, त्यसै गरी एन्सरको हिसाबले आयो भने देश हुन्छ भनेर बुझ्नु पर्यो। विशेष गरी चाहिँ हामीले चाहिँ यहाँ एक्जेक्टिभको हिसाबले पढ्नेछौँ भनेर बुझ्नु पर्यो है। यसमा चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि यति शब्दले है यहाँ चाहिँ के छ भन्दाखेरि दे अर नोनाखा देले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि भरिमा भन्ने अर्थ दिन्छ। के दिन्छ अरे? भरिमा भन्ने अर्थ दिन्छ। यहाँ लेखेको छु है, दे अर नोनाखा देले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि भरिमा भन्ने अर्थ दिन्छ। त्यसै गरी इचिबान भनेको सबैभन्दा धेरै भनेर बुझ्नु पर्यो है, सबैभन्दा धेरै। ओके, यो चाहिँ राम्रोसँग बुझ्नु पर्यो तपाईँहरूले है। मेन कुरा चाहिँ प्याटर्न बुझ्नु होला है, यसमा चाहिँ प्याटर्न बुझ्न एकदम जरुरी छ है। त्यसपछि त अब भाषाहरूको कुराहरू त भइहाल्यो, त्यो हामीले मजाले दुई तिनचोटि हेऱ्यौँ भने चाहिँ बुझ्छौँ है। त्यसै गरी यो भरिमा है, यो भरिमा यो सबैभन्दा धेरै राम्रो है, त्यसै गरी नराम्रो छ भनेर एउटा सम्पूर्ण कुरा भनेको अथवा होल थिङ्समा एउटालाई मेनली इन्डिकेट गरेर मुख्यतः सङ्केत गरेर कुरा गर्दा माथि दिएको प्याटर्नको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। जस्तो अबले भन्नु खोजेको के हो भन्दाखेरि एउटा सम्पूर्ण कुरामा त्यसको चाहिँ राम्रो अथवा नराम्रो कुरा गर्दै गर्दा अनि त्यसमा चाहिँ हामीले मेनली चाहिँ एउटालाई चुज गरेर कुरा गर्दाखेरि चाहिँ एउटालाई मेनली सङ्केत गरेर कुरा गर्दा चाहिँ हामी यो प्याटर्नको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। यो भरिमा यो सबैभन्दा राम्रो होइन, त्यसै गरी नराम्रो होइन, त्यसै गरी एउटा सम्पूर्ण कुरामा चाहिँ तपाईँले एउटा मुख्यतः भनेको चाहिँ मुख्यतः सङ्केत गरेर एउटालाई चाहिँ मुख्यतः सङ्केत गरेर कुरा गर्दा चाहिँ हामी माथि दिएको प्याटर्नको प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो। सिम्पली इक्जाम्पलमा के बुझ्न सक्नुभयो भन्दाखेरि विद्यार्थीहरू हुन्छन् होइन, एउटा विद्यार्थी भयो, त्यो मध्येमा चाहिँ को ट्यालेन्ट छ भनेर कुरै गर्दा गर्दा होइन, कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटा एन्सर आउने भयो नि त, को ट्यालेन्ट छ भन्दै गर्दाखेरि होइन, एउटालाई मेनली इन्डिकेट गरेर कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो टाइपको कुराहरू पढ्नेछौँ। एउटालाई मुख्यतः त्यो विद्यार्थीभरिमा मानव हरि चाहिँ सबैभन्दा धेरै ट्यालेन्ट छ है, जापानिज भाषामा ट्यालेन्ट छ भन्दै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एकदम ध्यान दिनु होला। त्यसरी चाहिँ यसलाई हामीले यसरी प्रयोग गर्ने हो भनेर बुझ्नु पर्यो है। जस्तो दे अथवा नोनाखा दे भनेको भरिमा भन्ने अर्थ दिन्छ है। विशेष गरी अब किताबमा त मेनली चाहिँ दे नै बढी प्रयोग गरेर गराएको छ होइन, हामीले चाहिँ नोनाखा दे पनि हुन्छ है भनेर ध्यान दिनु पर्यो है। त्यसै गरी इक्जाम्पलमा हेर्नुहोस् है, इचिनेन्दे इचुगा इचिबान आचुई देशका भने होइन, भनेको एक वर्षभरिमा कहिले सबैभन्दा धेरै गर्मी हुन्छ भनेर कुरा गरे होइन, कहिले सबैभन्दा धेरै गर्मी हुन्छ। अब यहाँ इचु भन्दै गर्दाखेरि त टाइमको कुरा आउने भयो है, टाइमको कुरा आउने भयो। अब मानव हामीले चैत भनेर भन्यौँ भने त मेनली 12 महिनाभरि होइन, इचिनेन भनेको चाहिँ 12 मन्थ के भनेको जनवरी भनौँ वैशाख जेठ असारभरिमा चाहिँ हामीले कसलाई चुज गऱ्यौँ, वैशाखलाई चुज गऱ्यौँ। वैशाख चाहिँ सबैभन्दा धेरै के हुन्छ, गर्मी हुन्छ भनेर चुज गऱ्यौँ नि त। सम्पूर्ण भनेको 12 महिनाभरिमा चाहिँ हामीले एउटालाई मेनली इन्डिकेट गरेर कुरा गर्दा त्यसको राम्रो पक्ष होस् अथवा नराम्रो पक्ष होस् भनेर जे हुन पनि पायो होइन, त्यसको राम्रो अथवा नराम्रो पक्ष चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले मेनली एउटालाई फोकस गरेर कुरा गर्दाखेरि यस्तो तरिकाको प्याटर्नको युज गरिन्छ भनेर बुझ्नु पर्यो। अर्को हेरौँ है त, यहाँ गाकुसेई दे हरिसानगा इचिबान जेउजु देश है, विद्यार्थीभरिमा हरि सबैभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ अथवा ट्यालेन्ट छ भनेको अथवा जान्ने छ भन्न खोजेको है। अब यसरी चाहिँ हामीले यसलाई बुझ्नु पर्यो। हरिलाई चाहिँ हामीले विद्यार्थीभरिमा हरिलाई मेनली इन्डिकेट गरेर कुरा गऱ्यौँ, त्यसको राम्रो पक्ष भनेको ज्याउजु कुरा गऱ्यौँ। त्यसै गरी अर्को इक्जाम्पल छ है, नेपारू नो नाखा दे, दिएको सट्टामा है अहिले चाहिँ दे नभएर अहिले चाहिँ नो नाखा दे गरेको छ है। त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। दोको गा इचिबान योखाता देशका भन्छ है, नेपालभरिमा कहाँ सबैभन्दा धेरै राम्रो लाग्यो भनेको। अब दोको भन्ने बित्तिकै त के बुझ्नु पर्यो यहाँ है, प्लेस आएको छ है। माथि इचुले चाहिँ के भन्छ, टाइमको कुरा गर्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी अब यो चाहिँ ख्याल गर्नु होला है। त्यसै गरी अब यसलाई चाहिँ नेपालभरिमा होइन, नेपालभरिमा कहाँ सबैभन्दा धेरै राम्रो लाग्यो, अब एन्सर दिन पायो पोखरा होइन, नेपालभरि एउटा मुख्य कुरा भयो होइन, मतलब होल थिङ्स भयो होइन, त्यसमा चाहिँ मेनली इन्डिकेट गरेर हामीले चाहिँ पोखराको कुरा गऱ्यौँ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को छ है, निहोन रेउरी दे नानी गा इचिबान ओइसी देशका, जापानिज खानाभरिमा के सबैभन्दा धेरै मिठो लाग्यो भन्छ। जापानिज खानाभरिमा के सबैभन्दा धेरै मिठो लाग्यो भनेको, र जापानिज खाना भनेको होल थिङ्स भयो, त्यसमा चाहिँ के सबैभन्दा धेरै मिठो लाग्यो। अब नानी हुने बित्तिकै के आउँछ, थिङ्स आउँछ भनेर बुझ्नु पर्यो हो, थिङ्स आउँछ भनेर बुझ्नु पर्यो। ओके, अर्को इक्जाम्पल छ खाजुकुले, यहाँ हाहा भइसकेको छ, यहाँ क्वेसन गर्न खोजेको खासमा है। ल दारे दारे हुने बित्तिकै पर्सन आउँछ नि है, पर्सन आउँछ भनेर बुझ्नु पर्यो। दारेगा इचिबान रेउरीगा ज्याउजु देशका गराइदियो है त। यहाँ इक्जाम्पल चाहिँ यहाँ पहिल्यै एन्सरमा भएर आएको रहेछ, तल पनि एन्सर दिएको छ है, त्यसलाई चाहिँ बुझ्नु होला तपाईँहरूले। खाजुकुले, खाजुकु भनेको परिवारभरिमा को है पर्सन आयो नि त, दारे भनेको त को सबैभन्दा धेरै खाना पकाउनमा है, खाना पकाउन अथवा खानामा ट्यालेन्ट हुनुहुन्छ, खाना बनाउन ट्यालेन्ट हुनुहुन्छ भन्ने अर्थ लाग्छ यसको। अब चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ है, अब यो गा चाहिँ प्याटर्नको गा भइहाल्यो होइन, यो है हाम्रो चाहिँ के छ प्याटर्नको गा भइहाल्यो। अनि त्यसै गरी अब यो गा चाहिँ कसरी आएको हो भन्ने कुराहरू प्रश्न आउन सक्छ हामीलाई है, डबल गा कसरी भयो भन्ने कुराहरू हुन्छ। डबल गा केही पनि होइन है, यो ज्याउजु हेता किराई सुकी वाकारिमास आरिमासको अगाडिको नाउनको पछाडि चाहिँ तपाईँले अनिवार्य गा लेख्नुपर्छ भनेर भनेको होइन। रेउरी भनेको नाउन हो होइन, रेउरी भनेको नाउन हो। ओके, त्यसै गरी होइन त्यसको चाहिँ तपाईँको चाहिँ अगाडि ज्याउजूको अगाडि त तपाईँको रेउरी भनेर नाउन आएको छ। हामीले चाहिँ लेसन 9मा चाहिँ अनिवार्य के गर्नुपर्छ, चाहे जे अर्थ आओस् नेपालीमा त्योसँग हामीलाई मतलब भएन, सरकार भएन, हामीले चाहिँ यदि ज्याउजु हेता किराई सुकीको अगाडि चाहिँ नाउन आएको छ भने त्यसको पछाडि चाहिँ हामीले अनिवार्य गा लेख्छौँ भनेर बुझ्नु पऱ्यो। यो लेसन 9मा पढेका छौँ है, एकचोटि लेसन 9मा गएर हेर्नु होला यो कुरालाई। ओके, लेसन 9मा चाहिँ हामीले पढेका छौँ यसलाई फुल डिटेलली। त्यही भएर के बुझ्नुहोस् भन्दाखेरि प्याटर्नको आफ्नो ठाउँमा छ प्याटर्न है। लेसन 9मा हामीले पढेको कुरा अगाडिको च्याप्टरमा गएर युज हुँदैन भन्ने कुरा हुन्न है, त्यही भएर हरेक ठाउँमा युज हुन्छ त्यो कुराहरू। लेसन 9मा पढेका कुराहरू प्रत्येक लेसनका प्याटर्नहरू कुन तरिकाले पढिरहेछौँ त्यसमा चाहिँ ध्यान दिनु पर्यो। किन भन्दाखेरि यहाँ यसरी आएको छ, कन्फ्युजन हुनसक्छ। अब यो आइसकेपछि यसरी आइसक्यो फर्मुला अनुसार त जसरी भए पनि हामीले लेख्नै पर्यो। यो प्याटर्नको होइन, यो छुट्टै यो ज्याउजूले लिने आफ्नै है लेसन 9बाट लिएको गा हो है, यो ध्यान दिनु होला। ओके, त्यसै गरी सुपोत्सु दे नानीगा इचिबान सुकी देशका, स्पोर्ट्सभरिमा के सबैभन्दा धेरै मनपर्छ भनेको होइन। साखागा इचिबान है, साखागा इचिबान सुकी देश है, फुटबल सबैभन्दा धेरै मनपर्छ, फुटबल सबैभन्दा धेरै मनपर्छ भनेर बुझ्नु पर्यो। ओके, यसलाई म रिकल गरिदिएँ एकचोटि। अब यसमा चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि दारे भन्दा है के रहेछ, दारे भन्दा पर्सन आउँछ, इचु भन्दा टाइम आउँछ, यो चाहिँ तपाईँको नानी भन्दा थिङ्ससँग सम्बन्धित भएर आउँछ, दोको भन्दा प्लेससँग सम्बन्धित भएर आउँछ। यो प्याटर्न मजाले घोक्नु होला है। अनि त्यसै गरी दे पनि आउन सक्यो, नोनाखा पनि आउन सक्यो। यो चाहिँ हामीले है नेपालीमा यसलाई भरिमा, एउटा भरिमा भन्ने अर्थ दिन्छ भनेर बुझ्नु पर्यो। अनि यहाँ चाहिँ एउटा इचिबान भन्ने शब्द एकदम जोडिएर आउँछ यिनीहरूसँग भनेर बुझ्नु पर्यो। यो चाहिँ हामीले एउटा सम्पूर्ण कुरामा चाहिँ एउटालाई चाहिँ तोकेरै कुरा गरिरहेको हो भनेर बुझ्नु पर्यो है। यो प्याटर्न चाहिँ अलिकति अब च्याप्टर वाइजहरू आइरहेको हुन्छ होइन, त्यो चाहिँ ध्यान दिनु पर्यो है।
कहाँ हामीले कुन प्याटर्न लगाउने भनेर ध्यान दिनुपर्छ है। मेनली चाहिँ के हुन्छ भन्दाखेरि हेर यसमा चाहिँ कहिलेकाहीँ हामीलाई यहाँ भर्न दिँदाखेरि है, यसमा ध्यान दिउँ है त। जस्तो यहाँ हेर्नुहोस् है, नेपारुनो नाखादे यो भएन, ओके, यहाँ यसरी भर्न दियो। दोकोगा इचिबान यो खत्ता देशका, ए नेपालको भित्रमा कहाँ सबैभन्दा धेरै राम्रो लाग्यो भन्दाखेरि भित्रमा भन्दै गर्दाखेरि हामी के गरिदिन्छौँ, नि लेखिदिन्छौँ। प्याटर्न सम्झिनु होला है, यहाँ दे हुनुपर्छ है, दे हुनुपर्छ। ओके, यो चाहिँ एकदम ध्यान दिने है। हाम्रो चाहिँ यहाँ के हुनुपर्छ, अनिवार्य चाहिँ तपाईँको दे हुनु पर्यो। त्यो प्याटर्न सम्झिनुहोस्, किन भन्दा धेरै स्टुडेन्टहरूले चाहिँ नि लेखिदिनुहुन्छ। यसरी आयो, दे आयो भने त ठिकै छ, दे नै गर्नुहुन्छ, प्याटर्न घोक्नु भएको छ भने। यसरी कहिलेकाहीँ नोनाखा है, नोनाखा अनि यो दे हटाएर यहाँ ड्यास दिएर अनि तपाईँलाई भर्न दियो भने यहाँ दे हुन्छ भनेर ध्यान दिनु पऱ्यो है। यसलाई चाहिँ बुझ्नु होला। ओके, नाउन they or नोनाखा they दारे इचु नानी दोको गा अथवा त्यसपछि चाहिँ एक्जेक्टिभ देश अथवा देशका, देशका भने क्वेसन गर्दा आउने भयो, देश भनेको आन्सर दिँदा हुने। त्यसै गरी अर्को छ हेर्नुहोस् है, यान वान भनेको नाउन वान भन्नु खोजेको है, नाउन वान अनि त्यसै गरी noun two. Okay, यान वान तो यान है, यान टू तो दोचिरा गा एक्जेक्टिभ देशका है। यससँग लगातार तिनवटा चाहिँ यसैसँग रिलेटेडको प्याटर्न हो भनेर बुझ्नु पर्यो है। यान वान तो यान टू तो दोचिरा गा एक्जेक्टिभ देशका। यो भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ दुईवटा नाउनहरू बिचमा कम्पेयर गरेर हैन, कम्पेयर गरेर क्वेसन गर्दा चाहिँ तपाईँले के गरिन्छ, यो प्याटर्नको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले नेपालीमा भन्दै गर्दाखेरि अब मैले मानौँ पर्सनको कुरा, कुनै मलाई पर्सनको कम्पेयर गर्नु छ भने मैले चाहिँ कसरी कम्पेयर गर्ने हो त भन्दाखेरि जस्तो मानौँ हरि र राम र हैन अब दोचिरा भनेको के भन्ने त भन्ने कुरा हुन्छ है। यसमा ध्यान दिनु है त। ल यसरी भनिन्छ, यसलाई कम्पेयर गर्दा कसरी गर्ने भन्दा मा त बोल्नै पर्ने हुन्छ कि है, मा बोल्यो भन्दैमा त्यो ध्यान त्यसमा चाहिँ ध्यान नजानु होला कि नि हुन्छ भनेर है। किनकि नेपालीमा चाहिँ त्यो बनाउन मिल्दैन होइन, नेपालीमा चाहिँ अलिकति अर्थ आउँदैन। अब यसलाई चाहिँ कसरी भन्ने, जस्तो हरि र राममा है दोचिरा भनेको चाहिँ हरि र राम आइसकेपछि त पर्सनको है, पर्सन आइसकेपछि त तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि को आउँछ भनेर बुझ्नु पर्यो है। अथवा पर्सन आयो भने चाहिँ को आउँछ, को ट्यालेन्ट छ भन्न खोजेको पर्सन आयो भने। अब यहाँ चाहिँ यो दोचिरा भनेको चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि प्लेस आयो भने कहाँ होइन, त्यसै गरी थिङ्स आयो भने के अथवा कुन भन्ने भयो होइन, त्यसै गरी टाइम आयो भने कहिले भन्ने हुन्छ। त्यो अगाडिको यो नाउन वान र नाउन टू चाहिँ के छ त्यसमा डिफाइन हुने भयो है। हामीले चाहिँ नेपालीमा बोल्नको लागि भनिरहेको छौँ। माथि दारे इचु होइन, त्यसै गरी दोको अनि त्यसै गरी नानी भनेको जे हो त्यही थियो। यहाँ चाहिँ दोचिरा नै लेखिन्छ सबैलाई, तर के हुन्छ भन्दाखेरि अगाडिको यो नाउन वान नाउन टू चाहिँ केमा छ त्यसमा भर परेर चाहिँ नेपालीमा हामीले भन्ने क्रममा चाहिँ पर्सन छ भने को भनिन्छ अथवा थिङ्स छ भने के कुन भनेर यसरी भनेर है भनेर बुझ्नुपर्छ भनेर बुझ्नु पर्यो। यो भनेको दुईवटा नाउनलाई चाहिँ हामी के गरेको, कम्पेयर गरेको हो भनेर बुझ्नु पर्यो है। ओके, ल त्यसै गरी रे हेर्नुहोस् त है, साखा तो याक्यु तो दोचिरा गा ओमोसिरै देशका है। फुटबल र बेसबलमा कुन इन्ट्रेस्टिङ छ, फुटबल र बेसबलमा कुन इन्ट्रेस्टिङ छ। अब यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि फुटबल लाइक अब तपाईँ के ध्यान दिनु पर्यो भन्दा फुटबल र या त्यसै गरी बेसबल भनौँ न, बेसबल कुन इन्ट्रेस्टिङ छ मात्र भन्दाखेरि अलिकति नेपालीको त्यो ल्याङ्ग्वेजमा साउन्ड्स अलिकति अर्कै अनौठो साउन्ड गर्छ के, त्यही भएर हामीले मा भनिदिन्छौँ। त्यो मा भन्यो भन्दैमा चाहिँ कन्फ्युजन नहुने होला। प्याटर्न हेर्नुहोस् कि पछाडि चाहिँ विशेष गरी यो लेसनमा चाहिँ एक्जेक्टिभकै कुरा आउँछ पछाडि, एक्जेक्टिभ छ भने प्याटर्न सम्झिहाल्ने, एक्जेक्टिभकै बारेमा पठाउनु पछाडिपट्टि है हाम्रो। ओके, यसमा ध्यान दिनु होला। त्यसै गरी बासुतो कुरुमातो दोचिरा गा है, दोचिरा गा तोत्तेमो हायाई देशका है, दोचिरा गा तोत्तेमो हायाई देशका। त्यसै गरी रामुसान्तो हरिसान्तो दोचिरा गा निहोङ्गो गा तोत्तेमो हेता देशका। यो ध्यान दिनुहोस् है। यहाँ पनि तपाईँको है यो कुरा त मैले अगाडिको 9 लेसनमा एक्सप्लेन गरिसकेको छु तोत्तेमो पछि किन गा लागेन भनेर, तोत्तेमो के हो भनेर बुझ्नु पर्यो। अनि यहाँ हेतापछिको अगाडिपट्टि यहाँ के छ? निहोङ्गो। निहोङ्गो भनेको नाउन हो, त्यही भएर हेताको अगाडि नाउन आउँछ भने अनिवार्य यहाँ चाहिँ गा लगाउनु पर्छ भन्ने कुराहरू थियो नि त होइन। यो राम र हरिमा को जापानिज भाषामा धेरै कमजोर छ भन्न खोजेको। त्यसै गरी अर्को हेर्नुहोस्, काठमाडौँ तो पोखरा तो दोचिरागा युमेई देसका। काठमाडौँ र पोखरामा कहाँ फेमस छ, कहाँ फेमस छ भन्न खोजेको है। यसलाई चाहिँ यसरी बुझ्नु पर्यो तपाईँहरूले, ओके। यान वान तो यान टू तो दोचिरागा एक्जेक्टिभ देसका भनेको चाहिँ दुईवटा नाउनलाई कम्पेयर गरेर क्वेसन गर्दा प्रयोग गरिन्छ। अब यो दोचिराले चाहिँ अब नेपालीमा हामीले बोल्दै गर्दा ट्रान्सलेट गर्दै गर्दाखेरि अब के अगाडि नाउन वान र नाउन टू चाहिँ के छ त्यही अनुसार यहाँ हामी बोलिन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी अब हेरौँ है, यो पनि माथिसँग सम्बन्धितको कुरा है, यो र यहाँसम्मको है, यो दुईटा एकैचोटि देखाएँ ल। जुन हामीले माथि प्रश्न गऱ्यौँ होइन, त्यसको आन्सर त दिनु पर्यो, यो र यो आन्सर हुन्छ है। माथि यान वान तो यान टू तो दोचिरा गा एक्जेक्टिभ देसकाको चाहिँ यो दुईटा आन्सर हो है। आन्सर दिने तरिका यान वान हुन सक्यो अथवा यान टू हुन सक्यो, नो होगा एक्जेक्टिभ देश। अब यो नो होगा एक्जेक्टिभ देश भनेको चाहिँ यो यान वान अथवा यान टूको पक्ष लिएर कुरा गरेको हो भनेर बुझ्नु पर्यो के, पक्ष लिएर कुरा गरेको हो भनेर बुझ्दा भयो है। तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। जस्तो दुईवटा नाउनहरू बिचमा कम्पेयर गरेर गरिएको क्वेसनमा एउटालाई चुज गरेर आन्सर दिँदा यो प्याटर्नको हामीले आन्सर दिने रहेछौँ भनेर बुझ्नु पर्यो है। यान वान अथवा यान टू नो होगा एक्जेक्टिभ देश। त्यसै गरी रे हेरौँ, साखानो होगा भनेको है, साखानो होगा ओमोसिरोइ देश फुटबल इन्ट्रेस्टिङ छ। त्यसै गरी रामसानो होगा निहोङ्गोगा तोत्तेमो हेता देश, राम चाहिँ जापानिज भाषामा धेरै कमजोर हुनुहुन्छ। त्यसै गरी कुरुमानो होगा तोत्तेमो हायाई देश, कार है, कार चाहिँ के छ, कार धेरै फास्ट छ भनेको है। भनेपछि यान वान तो यान टू तो दोचिरागा है, दोचिरागा एक्जेक्टिभ देशकाको दुईवटा नाउनलाई कम्पेयर गऱ्यौँ, त्यसमध्ये चाहिँ हामी एउटालाई चुज गर्ने बेलामा चाहिँ हामी यान वान अथवा यान टू, त्यसपछि चाहिँ अब दुईटा मध्ये कुन मनपर्छ होइन, कुन आफूलाई ठिक लाग्छ त्यही अनुसार चुज गरेर हामीले नो होगा अनि माथिपट्टि के एक्जेक्टिभ छ त्यही एक्जेक्टिभ लगाएर चाहिँ हामी के गर्छौँ, एन्सर चाहिँ कम्प्लिट गर्ने रहेछौँ भनेर बुझ्नु पर्यो है त। र त्यसै गरी अर्को हेर्नुहोस् यहाँ दोचिरामो एक्जेक्टिभ देश, यो पनि माथिसँगै सम्बन्धित हुन्छ है। दुईवटालाई नै चुज गरेर आन्सर दिँदा प्रयोग गरिन्छ। दोचिरामो भनेको दुईवटै के छ, इन्ट्रेस्टिङ छ भन्ने अर्थ लाग्छ, दुईवटै कमजोर छ भन्ने अर्थ लाग्छ, दुईवटै फास्ट छ भन्ने अर्थ लाग्छ। ओके, दोचिरामो आउने बित्तिकै न त यान वान है, न त यान वानको कुरा गरेको, न त यान टूको, दुईटैको कुरा गरेको हो भनेर बुझ्नु पर्यो। दोचिरामो ओमोसिरै देश, दुईवटै इन्ट्रेस्टिङ छ। दोचिरामो निहोङ्गोगा तोत्तेमो हेता देश भनेको चाहिँ दुईटै जापानिज भाषामा धेरै के हुनुहुन्छ, कमजोर हुनुहुन्छ। त्यसै गरी दोचिरामो है, दोचिरामो तोत्तेमो हायाई देश भनेको दुईटै है धेरै फास्ट छ है, दुईटै। अब यहाँ क्वेसनमा के हुन्छ, क्वेसन त आउँछ नि त हामीले एन्सर दिने बेलामा दुईटै चुज गर्दाखेरि अब यो त डाइरेक्ट एन्सरको कुरा हो है, यो बुझ्नु पर्यो। ओके, भनेपछि यो यान वान तो यान टू तो दोचिरागा एक्जेक्टिभ देशकाको दुईवटा मध्ये एउटालाई चुज गरेर आन्सर दिने बेलामा यान वान अथवा यान टू नो होगा एक्जेक्टिभ देशमा दिने रहेछौँ। त्यसै गरी दुईवटालाई चुज गरेर आन्सर दिँदा चाहिँ हामी दोचिरामो एक्जेक्टिभ देश। ओके, यो त्यसै गरी अर्को छ तपाईँको यान वान वा यान टू योरी, अब तपाईँको चाहिँ के छ, एक्जेक्टिभ देश। ओके, अब यहाँ योरीको कुरा बुझौँ है, एकदम युज भइरहेको हुन्छ है धेरै जसो यसलाई आधार मानेर चाहिँ प्रश्नहरू अथवा हामीलाई चाहिँ धेरै त्यो चुजिङ गर्नहरू दिइरहेको हुन्छ के। है, जेएफटीमा नि यस्ता यस्ता यो योरीवाला क्वेसनहरू नि आएको छ, ध्यान दिनु होला है, त्यो कुराहरूलाई चाहिँ एकदम ध्यान दिनु होला। योरी भनेको भन्दा, अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो कहिलेकाहीँ यसरी पनि हुन पाइदिन्छ है, यो चाहिँ ध्यान दिने ल, यो उल्टा पनि जान सक्छ, ख्याल गर्ने ल। मेनली यसैलाई फोकस गरेर पढौँ पहिला है। यान वान योरी यान टू वा यसरी पनि आउन सक्छ ल। कुनै दुईवटा नाउनको क्यारेक्टरलाई कम्पेयर गरेर कुरा गर्दा यो प्याटर्नको प्रयोग गरिन्छ, जहाँ योरीले भन्दा भन्ने अर्थ दिन्छ। योरीले के दिने रहेछ? भन्दा भन्ने अर्थ दिन्छ है। योरी भनेको भन्दा। ओके, कहिलेकाहीँ यसो रिभर्स भएर नि आउन सक्छ, ध्यान दिने। यो नयाँ केही पनि होइन, त्यो जस्ट यताको उता भएको हो भनेर कुरा बुझ्नु पर्यो। ओके, ल हेरौँ है त्यहाँ। ओके, यही हेर्नुहोस्, इन्डो वा नेपाल योरी ओकी देश, इन्डिया है नेपालभन्दा ठुलो छ है। त्यसै गरी मारिया सान वा गीता सान योरी निहोङ्गो गा जेउजु देश। यो कुरा एकदम ध्यान दिने। हरेक अघि हरेक हामीले चाहिँ माथिबाट पढ्दै पढ्दै आउँदा यहाँसम्म पनि लागेको छ भनेपछि अगाडिको च्याप्टरमा पनि लाग्ने रहेछ भनेर ध्यान दिनु पर्यो। मारिया गीताभन्दा जापानिज भाषामा ट्यालेन्ट हुनुहुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को हेर्नुहोस्, नेपारुनो सेहिन योरी नेपालको प्रडक्ट भन्दा निहोन्नो सेहिन वा यासुई देश है जापानको प्रडक्ट चाहिँ सस्तो छ। अघि रिभर्स हुन्छ भनेको थिएँ नि है, यसरी हुन पनि पायो। ओके, मेनली चाहिँ अहिलेलाई चाहिँ हामी यो वा अगाडिबाटै आउँछ, अलि माथि माथि गइसकेपछि चाहिँ तपाईँको योरी अगाडि पनि हुन पाउँछ, ध्यान दिनु होला है यसलाई। मिरासान वा सान्तोसुसान योरी टेनिसुगा हेता देश भनेको चाहिँ मिरा है सन्तोषजी भन्दा है टेनिसमा कमजोर हुनुहुन्छ। त्यसै गरी ग्युन्यु वा तोरिनिकु योरी है तोरिनिकु योरी ताखाई देश भनेको, अब यो ग्युनिकु भनेको चाहिँ बिफ भन्छ अथवा गाईको मासु, गाईको मासु कुखुराको मासु भन्दा महँगो छ भनेर बुझ्नु पर्यो है। यसलाई चाहिँ ध्यान दिनु होला। ओके, अब हामीले चाहिँ दुईवटा त्यो क्यारेक्टरको हिसाबमा कुरा गऱ्यौँ भने चाहिँ हामीले योरी अथवा नाउन वान वा नाउन टू योरी एक्जेक्टिभ लगाएर हामीले चाहिँ सेन्टेन्सहरू बनाउने रहेछौँ। हामीले चाहिँ यसलाई चाहिँ यो प्याटर्न युज गरेर चाहिँ हामी सल्भ गर्ने रहेछौँ भनेर बुझ्नु पर्यो। अर्को एउटा शब्द यहाँ छ, के छ भन्दाखेरि ओके जुत्तो भन्ने छ के। ओके, जुत्तो भनेको चाहिँ के हुन्छ भन्दाखेरि अहिलेलाई चाहिँ यहाँ है धेरै नै भनेर बुझ्दा भयो। ओके, धेरै नै। ओके, जुत्तो भनेको चाहिँ के छ, धेरै नै भन्ने अर्थ लाग्छ। जस्तो इन्डिया है नेपालभन्दा है इन्डिया नेपालभन्दा धेरै नै ठुलो छ भन्ने क्रममा यहाँ जुत्तो लगाउनु पर्यो क्या। हेर यहाँनिर जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन हामीले चाहिँ कम्पेयर गर्ने क्रममा चाहिँ त्यो कम्पेयरै गर्न गाह्रो हुने अवस्थामा चाहिँ जुत्तो लाग्छ भनेर बुझ्नु पर्यो के। कम्पेयर त हुन्छ तर कम्पेयरै गर्ने अवस्थामा चाहिँ कति हो कति, जस्तो मानौँ न 100लाई लाखसँग कम्पेयर गर्न त मिल्छ तर गाह्रो हुन्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ जुत्तो भनेको चाहिँ धेरै नै भन्ने अर्थ लाग्छ। अनि याङपुरमा गएर जुत्तो भनेको चाहिँ सधैँ हुन्छ है, अहिलेलाई चाहिँ धेरै नै हुन्छ भनेर बुझ्नु पर्यो। उतापट्टि गइसकेपछि चाहिँ तपाईँको बाइफार भन्ने छ कि इङ्ग्लिसमा मिनिङ चाहिँ है, बाई फार भन्ने अर्थ छ है। याङफोरमा गएर गइसकेपछि जुत्तो भनेको सधैँ भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो। ओके, यसलाई चाहिँ ध्यान दिनु पर्यो है। हामीले तिनवटा कुराहरू पढेछौँ है, तिनटै भनौँ न है, एउटा त त्यो एन्सर दिने क्रममा छ है, यसरी यो पढेको हो है, नाउन they है, त्यसै गरी नोनाखा दे है, दारे इचु नानी दोको है, दोकोगा एक्जेक्टिभ देश देशका भइहाल्यो। बुझ्नु प्याटर्न घोक्नुपर्छ ल। अनि त्यसै गरी यान वान तो यन टू तो दोचिरागा एक्जेक्टिभ देशका भइहाल्यो। त्यसै गरी एन्सर दिने यस्तो होइन, दुइटैलाई चुज गर्नु पनि यो, अनि कुनै दुईवटा नाउनको क्यारेक्टरलाई कम्पेयर गर्दै गर्दाखेरि चाहिँ हामी यान वान वा यन टू योरी एक्जेक्टिभ अनि योरीले चाहिँ भन्दा भन्ने अर्थ दिन्छ भनेर बुझ्नु पर्यो है त। ल त्यसै गरी एक्जेक्टिभ नो, नाउनको ठाउँमा परेको हुने नो। अब यो नोले चाहिँ के दिन्छ, कस्तो अर्थ दिन्छ भन्दाखेरि चाहिँ तपाईँको है नाउनको अर्थ दिन्छ। कति बेला भन्दा एक्जेक्टिभसँग जोडिएर आयो भने, जस्तो एक्जेक्टिभको पछि नो आयो भने अथवा आउँछ भने पहिला उल्लेख भएको नाउनलाई दोहोऱ्याउन नपर्ने कुरा व्यक्त गर्दछ भन्छ। पहिल्यै इन्डिकेट भएको नाउन छ नि, पहिल्यै इन्डिकेट त्यो सेन्टेन्समा बोल्दै गर्दा ए र बी कन्भर्सेसन गर्दै गर्दा पहिल्यै नाउन माथि चाहिँ आएको छ, त्यो नाउनलाई तलपट्टि चाहिँ दोहोऱ्याउन नपर्ने, बीले दोहोऱ्याउन नपर्ने अवस्थामा चाहिँ त्यति बेला चाहिँ त्यो एक्जेक्टिभसँग है एक्जेक्टिभ भयो अनि त्यसपछि चाहिँ तपाईँको पछाडि नो यसरी लगाएर सेन्टेन्स कम्प्लिट हुन्छ भने चाहिँ योले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि त्यो माथिपट्टि मानौँ न कुनै जस्तो मानौँ चियाको कुरा थियो भने यो है। यो नोले चाहिँ चियाको कुरा है, चियाको अर्थ दिन्छ भनेर बुझ्नु पर्यो है त। यसरी चाहिँ यसलाई चाहिँ बुझ्ने कोसिस गर्नु होला। ल त्यसै गरी रे हेर्नुहोस्, कोरे वा आछुई नो देश है, कोरे वा आछुई नो देश भनेको यहाँ नोले आछुई मोनो भनेको तातो कुरालाई छुट्याएर लेखिएको हो भन्न खोजेको चाहिँ यहाँ चाहिँ कस्तो भन्न खोजेको हो भन्दाखेरि कोरेवा आचुई नो देश भनेको चाहिँ यो तातो कुरा हो भन्न खोजेको कि यो तातो कुनै पिउने पदार्थ हो भनेर बुझ्दा भयो। त्यसै गरी यहाँ राम्रोसँग बुझ्नु होला सक्नुहुन्छ। करिना सानो खावान वा दोरे देशका, करिनाजीको झोला चाहिँ कुन हो भन्दै गर्दा अनो आँखा कुत्ते भनेको ऊ त्यो है रातो हुनुका साथै भन्ने अर्थ दिन्छ, अलि पछि गएर पढ्छौँ, अहिले हुनुका साथै भन्ने बुझ्दा भइहाल्यो। ओकिनो देश, अब यो ओकिनो देश भनेको चाहिँ यहाँ ध्यान दिने है, यो ए भयो यो बी भयो है। अब बीले चाहिँ के गर्यो भन्दाखेरि ऊ त्यो है रातो हुनुको साथै ठुलो झोला हो भनिन्थ्यो नि, हो त्यति बेलामा यो झोला जुन चाहिँ छ नि खावानलाई रिपिट नगरेर त्यो खावानको सट्टामा चाहिँ के गरिदिएको नो लगाइदिएपछि चाहिँ त्यो के बुझ्नु पर्यो भन्दाखेरि पहिल्यै उल्लेख भएन, माथि उल्लेख भइसकेछ नि, यो नाउनलाई नदोहोऱ्याइकन सिधै एक्जेक्टिभसँग नो जोडिदियो भने त्यो नाउनको काम गर्छ, त्यो नोले चाहिँ नाउनको काम गर्छ है भनेर बुझ्नु पर्यो क्या हामीले। ओके, यसलाई चाहिँ यसरी बुझ्न सक्नुहुन्छ। ओके है, आशा छ यो कुराहरू बुझ्नुभयो होला। ओके, लेसन 12 मा पढ्नुपर्ने ग्रामर चाहिँ यति नै हुन् हैन। यो कुरा चाहिँ एकदम ध्यान दिनु होला। यो लेसन 12 चाहिँ त्यस्तो गाह्रो भनेर छैन, यसमा पनि हामी एक्जेक्टिभकै कुराहरू पढ्नेछौँ, एक्जेक्टिभसँगै खेल्ने हो यसमा पनि है। त्यही भएर के ध्यान दिनु पर्यो, मेनली चाहिँ लेसन 12 मा तपाईँहरूले ध्यान दिने भनेको प्याटर्नमा ध्यान दिनु है। प्याटर्नमा एकदम प्याटर्न चाहिँ राम्रोसँग सम्झिन सक्ने हुनुपर्छ है तपाईँहरू भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। नेक्स्ट भिडियोमा लेसन 13 को ग्रामर लिएर आउनेछु। मिनासान गाम्बाते कुदासाई, आरिगातो गोजाइमासिता। त्यसै गरी अब।